हेलो दोस्तों, मैं हूं Vishnu and welcome back in our YouTube channel Reaction Zone। और दोस्तों कैसे हो? तो दोस्तों अभी कुछ टाइम पहले मैंने रमेश प्रसाई जी के एक वीडियो पे रिएक्ट किया था। वो वीडियो एक्चुअली किस चीज़ पे बेस्ड था? नेपाल और इंडिया के बॉर्डर पे जो अभी इशू चल रहा है, जो विवाद चल रहा है काला पानी बॉर्डर को लेकर के, उसके ऊपर रमेश प्रसाई जी ने कुछ अपनी फीलिंग्स को रखा था। मैंने उस वीडियो पे रिएक्ट किया था और उस वीडियो के बाद मुझे पता चला कि रमेश प्रसाई नेपाल के कितने बड़े पब्लिक स्पीकर हैं, कितने मोटिवेशनल स्पीकर हैं, वो कितने लोगों की हिम्मत बढ़ाते हैं। दोस्तों आज मैं आपके पास जो वीडियो लेके आया हूँ वो रमेश प्रसाई जी का ही एक वीडियो है। उसका नाम है Ramesh Prasai national sovereignty and foreign intervention public speaker Nepal to winner। ये वीडियो का नाम है। एक्चुअली ये मेरे ख्याल से नेशनल सॉवरेनिटी पे उन्होंने कुछ बोला था, कुछ कहा था। और ये वीडियो जो मैं देख रहा हूँ ये एक्रेटिव मीडिया यूट्यूब चैनल से देख रहा हूँ। और अगर आपको इस वीडियो का ओरिजिनल लिंक चाहिए, अगर आपको ये ओरिजिनल वीडियो देखनी है तो उसका लिंक मैंने डिस्क्रिप्शन में डाल रखा है। और अगर आपको इस वीडियो पे मेरा रिएक्शन देखना है तो आप इसी वीडियो को कंटिन्यू देखते रहिए। ओके दोस्तों, और हाँ, जिन्होंने अभी तक मेरे इस चैनल को सब्सक्राइब नहीं किया वो पहले तो मेरे चैनल को सब्सक्राइब कर लीजिए, मुझे इंस्टा, फेसबुक और टिकटॉक पर फॉलो कर लीजिए, क्योंकि वहाँ भी अपडेट्स आती रहती हैं और वहाँ पे लोग मुझे कमेंट्स देते रहते हैं, रिकमेंडेशन देते रहते हैं कि आपको इस वीडियो पे रिएक्ट करना है, आपको उस वीडियो पे रिएक्ट करना है। हालांकि अभी कुछ वहाँ के छोटे छोटे जो रैपर्स हैं, जो छोटे छोटे आर्टिस्ट हैं, वो भी अब मुझे कमेंट करते हैं कि भाई आप मेरे गाने पे रिएक्ट कर दीजिए, थोड़ा सा सपोर्ट मिल जाएगा। तो दोस्तों मैं आपको ज़्यादा वेट ना कराते हुए लेके चलता हूँ वीडियो की तरफ और देखते हैं रमेश प्रसाई जी का ये video. Okay let's go.
राष्ट्रिय स्वाधीनता र वैदेशिक हस्तक्षेपमाथि आफ्ना विचारहरू प्रस्तुत गर्नको लागि मञ्चमा आउँदै हुनुहुन्छ रमेश प्रसाई।
रमेशजी।
हस् दाइ।
स्वागतम।
Thanks दाइ।
तयार हुनुहुन्छ?
तयार छु दाइ।
तयार छु।
All the best.
आदरणीय जुरी तथा प्रिय मित्रहरू, एक दिन मैले यही स्टेजमा उभिएर मेरो देशलाई स्वर्गसँग तुलना गरेको थिएँ। अलिकति सानो त्रुटि भएछ। वास्तवमा इतिहासको आँखाबाट हेर्दा इन्द्रको स्वर्ग पनि मेरो देशको अगाडि तुच्छ रहेछ, किनकि 18 पुराणका पाना पल्टाएर यदि हेर्ने हो भने पुराणका पानै पछि उपनिवेशमा परेको छ इन्द्रको स्वर्ग, तर मेरो देश उत्पत्तिदेखि आजसम्म स्वाधीन छ। कहिले तारकासुरले, कहिले जलन्धरले, कहिले रावणले, कहिले महिषासुरले, अरे इन्द्रको इन्द्र ध्वज त यी सबले झुकाइदिए, तर मेरो देशको चन्द्र सूर्य झुकाउने कुनै माइकालाल राक्षस जन्मेन इतिहासमा। गुर्गिन खाका सिपाहीहरू 1819मा, गुर्गिन खाका सिपाहीहरू 1819मा 1700 शिर काटिएर मात खाएर फर्के। चीन बादशाहका विपुल सेना भित्रावतीमा गोर्खालीको लात खाएर फर्के। 1824तिर फिरङ्गी सैनिकहरू अरिङ्गालका गोलाको घात खाएर फर्के। त्यति बेला ती अङ्ग्रेज अफिसरले लेखेछन्, ओ गड, नेपालका मान्छे त मान्छे, किरामा पनि राष्ट्रभक्ति हुँदो रहेछ। त्यसरी जोगाएको हो मेरो देशको स्वाधीनता। अनि अहिले तिनै पुर्खाका वंशजहरू, तिनै पूर्वजका सन्तानहरू चिया पसल र चौतारीमा चर्चा गरिरहेको सुन्छु, अरे यो देश त इन्डियामा गाभिदिए पनि हुन्छ, यो देश त चाइनालाई बुझाइदिए पनि हुन्छ। के छिमेकीको भिक्षा र दाइजोमा आएको हो मेरो देशको स्वाधीनता? बलभद्र कुँवरहरूले नाला पानीमा प्याक प्याक हुँदै लडेर अनि 70 वर्ष बुढा भक्ति थापाले एक हातमा लौरो टेक्दै अर्को हातले केराका दम्चा काटी चाहिँ दुश्मनका टाउका काटेर आर्जेको हो यो स्वाधीनता। देउथलमा मरेर जोगाएको स्वाधीनता हो यो। रगतको आहाल बगेको छ निर्णायक महोदय इतिहासका हरेक कालखण्डमा, तर हामीलाई विरासतमा पाएको यो स्वाधीनता त्यति नै सस्तो भयो, मानव बङ्गुरको मुखमा अङ्गुर परे जस्तो भयो। आज छिमेकीहरूलाई हेर्नुहोस्, स्वतन्त्रता दिवस कति धुमधामसँग मनाउँछन्, किनकि विदेशी उपनिवेशका बुटको डोब अझै आलै छ, तर फोकटमा पाएको यो स्वाधीनता हामीलाई त्यति सस्तो भयो। हाम्रो स्वार्थी आँखाले ती पुर्खाको त्याग त्यसरी नै देख्न सक्दैन जसरी एउटा बङ्गुरले अङ्गुर खाएर त्यसको स्वादको कविता लेख्न सक्दैन। यस्तै बैगुनी चरित्रका जङ्गबहादुर राणाले सुरु गरेको चाकरी प्रवृत्तिमा टेकेर मोहन शमशेरले सही छाप ठोके 1950को सन्धिमा। एउटै छिमेकीको सहयोगबाट हात हतियार किन्नुपर्ने, परराष्ट्र र प्रतिरक्षा नीति उसैसँग सल्लाह गरेर छिन्नुपर्ने, आफूभन्दा त्यत्रो ठुलो जनसङ्ख्या भएको राष्ट्रका नागरिकसँग राष्ट्रिय व्यवहार गर्नुपर्ने अनि प्राकृतिक स्रोत साधनको प्रयोगका लागि पनि एउटै छिमेकीमाथि भर पर्नुपर्ने। आजसम्म कायम छ त्यो सन्धि। त्यहीमाथि हस्ताक्षर उताको राजदूतको, यताको प्रधानमन्त्रीको। स्वाधीनता त सबैको बराबर होला नि निर्णायक महोदय, राष्ट्र सानो होस् कि ठुलो, तर हाम्रो स्वाधीनताको योभन्दा ठुलो अपमान के हुन सक्छ? त्यो सन्धि आजसम्म पनि कायम छ, विडम्बना हो। ती स्वार्थी सामन्तले त सत्ता जोगाए, अहिलेका जननायकहरू के हेर्दैछन्?
किन पुनरावलोकन गरिँदैन त्यो सन्धिको? त्यहीँबाट सुरु भयो विदेशी हस्तक्षेपको संस्कृति अनि कूटनैतिक मर्यादाको नाममा पन्जिने नामर्द प्रवृत्ति। म त शिक्षाको विद्यार्थी, यति साह्रो कूटनीति त म बुझ्दिनँ। ए मेरो सिमानाका खम्बा नसारिदेऊ न भन्न नसक्ने कस्तो कायर कूटनीति। ए मेरा नागरिकहरूलाई कहिले भुटामा कहिले दोहबीमा पुक्लुक पुक्लुक चरा चाहिँ नमारिदेऊ न भन्न नसक्ने कस्तो कायर कूटनीति।
1 मिनट रह गया बस। अच्छा, टाइम लिमिट है।
संसारमा एउटै मात्र देश होला जहाँ प्रधानमन्त्री निवासमा विदेशी राजदूत बर्को ओढेर धाउँछ अनि छिमेकी राष्ट्रको नेता संविधानबारे निशुल्क सल्लाह दिन आउँछ, आउँदा देशैभरिले बिदा पाउँछ। आज राष्ट्रपति वा प्रधानमन्त्री यही स्टेजमा भइदिएको भए सोध्ने थिए कि तपाईँ पनि पुग्नुभयो त महामहिमज्यू, दिल्ली बेजिङ बिदा दिए छिमेकीहरूले। तर यी सबको समीक्षा गरिरहँदा निर्णायक महोदय, तपाईँ र मेरो राष्ट्रियता नसच्चिकन जोगिँदैन स्वाधीनता र रोकिँदैन वैदेशिक हस्तक्षेप। त्यसो भए पेन नम्बर छ कि छैन हाम्रो? आयकरको हिसाब किताब त ठिक छ। यहाँ त विदेशीका गुलाम भए भनेर नेतालाई सराप्ने नागरिक दिनरात कर छल्ने उपाय सिक्छ अनि भोट हाल्ने बेलामा साप्रा र तिनपानेमा बिक्छ, जात र धर्ममा बिक्छ, अयोग्यहरूलाई पुर्याइदिन्छ सिंहदरबार। अनि कसरी सुरक्षित हुन्छ हाम्रो घरबार? सच्याउँ हाम्रो राष्ट्रियतालाई निर्णायक महोदय। तपाईँ र मबाट सुरुवात गरौँ, जहाँबाट सकिन्छ त्यहाँबाट विदेशी हस्तक्षेपको प्रतिवाद गरौँ, पुरपुरो टेकाउन छोडौँ छिमेकीको चरणमा, ताकि हामीले टाउको टेके भनेर धिक्कार्नु नपरोस्, छिमेकीलाई सराप्नु नपरोस्। जय देश, जय स्वाधीनता। धन्यवाद।
रमेशजी, जुन ऊर्जाको हामी तपाईँबाट जहिले पनि अपेक्षा गरेर आउँछौँ त्यो ऊर्जा पनि थियो, जुन कन्टेन्टको हामी अपेक्षा गरेर आउँथ्यौँ त्यो कन्टेन्ट पनि हामीले पायौँ। पछाडि पृष्ठभूमि ब्याक स्टेजमा बसेर सुगरिका र म कसरी बोल्नुहुन्छ हो रमेशजीले यसरी भन्ने जहिले चर्चा गरिरहेका हुन्छौँ।
Thanks दाइ।
आफूले चाहिँ कसरी बोलियो जस्तो लाग्यो आज?
मैले जति गर्नु पर्थ्यो त्यति अझै पनि गर्न सकिनँ, यद्यपि मैले गरेँ भन्ने चाहिँ छ दाइ। हजुर
गरे भन्ने छ, तर जति गर्नुपर्ने त्यो अझै आएन।
हजुर,
त्यो भोक अझै हुनुलाई राम्रै हो खास।
कहाँनिर चुक्यो, कहाँनिर चुक्यो रमेशजी?
होइन, त्यो चाहिँ अलिकति समयले गर्दा अझ बढी समय भइदिएको भए मैले धेरै बोल्ने प्रयास त गरेको हो, तर अझै धेरै बोल्नै पाइनँ।
मलाई लाग्छ रमेशजी यो विषयमा तपाईँलाई 24 घन्टा दियो भने तपाईँले 38 घन्टा खोज्नुहुन्थ्यो जस्तो लाग्छ।
यो त होइन तपाईँको म प्रतिको स्नेह हो दिदी।
होइन, तपाईँ कस्तो हुनुहुन्छ त्यो खुला आँखाले देखिया छ, बन्द आँखाले पनि देखिया छ। अब हामीलाई मात्र कस्तो लागेर हुँदैन, जजेसहरू हुनुहुन्छ। यहाँनिर म सुरुवात गर्न चाहेँ मिस्टर हमालबाट है त।
हुन्छ दिदी।
रमेश प्रसाईजी,
दाइ,
तपाईँलाई अरू टिक्का टिप्पणी गर्नुभन्दा अगाडि मलाई के सोध्न मन लाग्छ भने, तपाईँ विभिन्न विषयवस्तुमा त बोल्नुहुन्छ, त्यो तपाईँको रुचिको विषय पनि होला, तर त्यो बाहेक तपाईँको रुचिको विषय अरू केही छ?
म कविताहरू लेख्ने गर्छु दाइ फुर्सदमा,
ए, कविता कस्तो किसिमको कविता लेख्नुहुन्छ?
यस्तै किसिमको लेख्छु दाइ,
ए, रोमान्टिक होइन?
रोमान्टिक पनि लेख्छु।
रोमान्टिक पनि लेख्नुहुन्छ?
हजुर
रोमान्टिक भनेर रोमान्स,
हजुर हजुर, सायरीहरू पनि लेख्छु दाइ।
सायरी त सुनाइदिनुहोस् न त।
हजुर,
एकदम यो विद्रोह सिद्रोह र उसले भरिएको होइन, असाध्यै
मैले
क्रान्तियुक्त प्रेमको सायरी हो कि?
रोमान्टिक भावना, प्रेम त्यो झल्किने किसिमको।
सायरी सुनाउने अनुरोध आयो हाम्रो प्रिय राजेश दाईको, सायरी सुनाउने अनुरोध आयो हाम्रो प्रिय राजेश दाईको, मेरो सायरी सुनेर नभन्नु है कोही पनि सुन्दरी साईको।
Oh my God!
Rameshji खालि क्रान्ति र यस्तै यो एकदम गहकिला विषयमा मात्र होइन, प्रेम यी आदि इत्यादि जुन लाइटर सब्जेक्ट्स अफ लाइफ छन् त्यसमा पनि बोल्न सक्नु हुँदो रहेछन् भने चाहिँ थोरै प्रमाणित भयो।
किनकि म स्क्रिप्ट लेखेर बोल्दिनँ दाई, बोल्नको लागि बोल्छु र बोल्दा बोल्दै बोल्छु।
That is it! That is it! Hey, point आयो।
And that's exactly what we're looking for. Public Speaker Nepal Season 2 को मञ्चमा।
Public Speaker Nepal.
होइन, त्यो तपाईँको विशेषता पनि हो, किनकि तपाईँ जे बोल्नुहुन्छ त्यो हिसाबले बोल्नुभएको हुनाले आत्माबाट बोलेको जस्तो पनि देखिन्छ, होइन?
Thanks दाई।
र जुन कुरा चाहिँ नि आत्माबाट बोलिन्छ त्यो सुन्ने व्यक्तिको पनि आत्मामै गएर छुन्छ, त्यस कारण प्रभावकारी चाहिँ तपाईँमा छ। र जुन अहिले आजको विषयमा जुन तपाईँले बोल्नुभयो त्यस पनि असाध्यै सान्दर्भिक विषय छ, विशेष गरिकन हामी नेपालीहरूलाई, होइन? हामी भन्छौँ वर्षौँदेखि कि हामी स्वाधीन छौँ, हामीमाथि चाहिँ नि अन्य कसैको पनि हस्तक्षेप प्रत्यक्ष रूपमा भएन, कसैको चाहिँ नि कलोनीमा हामी बस्नु परेन, कसैको शासनको अन्डरमा बस्नु परेन भनेर भन्छौँ। भनौँ न गर्वका साथ पनि भन्छौँ कि हामी स्वाधीन छौँ भनेर। तर त्यो भन्दा भन्दै पनि कता कता हाम्रो मानसपटलमा, हाम्रो आत्माको कुना काप्चामा चाहिँ नि कि हामी वास्तविक रूपमा स्वाधीन छौँ त भन्ने प्रश्न चाहिँ सायद प्रत्येक नेपालीमा छ होला, होइन?
हो दाइ,
त्यो चाहिँ नि अब हाम्रै आफ्नो भौगोलिक कारणले गर्दाखेरि होला, या हाम्रो चाहिँ नि मुलुकको चाहिँ नि भनौँ न आर्थिक, राजनीतिक, सामाजिक परिस्थितिले गर्दाखेरि पनि होला, र तपाईँले भने जस्तो विभिन्न किसिमको शक्तिशाली राष्ट्रहरूको चाहिँ नि कहीँ न कहीँ गएर चाहिँ नि प्रभाव या हस्तक्षेप होला।
या तपाईँले विगतका कुराहरू उठाउनुभयो, सन्धिको कुरा त असाध्यै, त्यो त असाध्यै नै सबैलाई चाहिँ नि कता कता चाहिँ नि चुकेको छ, किनकि वर्षौँ अगाडि बनाएको सन्धिको चाहिँ नि भुक्तभोगी आजसम्म हामी छौँ र अझ कति पुस्ता हुनुपर्ने हामीलाई अझ पनि थाहा छैन। र विषयवस्तु असाध्यै राम्रो थियो, तपाईँको कन्टेन्ट राम्रो थियो। डेलिभरीको बारेमा म भन्न चाहन्न, किनकि तपाईँ शब्द यस्तो शुद्ध र स्पष्ट निकाल्नुहुन्छ कि सुन्ने व्यक्तिलाई पनि असाध्यै आनन्द आउँछ। धन्यवाद प्रसाईजी।
Thanks दाइ, thanks.
Madam Joshi.
Rameshji, विषयवस्तु यस्तो कि अहिले गणतन्त्रमा गणतन्त्रात्मक मुलुक जुन अहिले एउटा ट्रान्जिसनमा गुज्रिरहेको छ, तुरुन्तै भोलिपल्टै चुट्की बजाएर परिवर्तन हुन्छ भन्ने हाम्रो एकातिर सपनाहरू छ भने अर्कातिर हामीले यो राष्ट्रिय स्वाधीनता र वैदेशिक हस्तक्षेपको चाहिँ लेखाजोखा नगरिकन एकैचोटि हामी चाहिँ फास्ट ट्र्याकमा चाहिँ गणतन्त्रमा जानु खोजिरहेको छौँ।
हजुर म्याम।
यो सन्दर्भमा तपाईँको यो टपिक एकदम टाइटल चाहिँ एकदमै सान्दर्भिक लाग्यो मलाई। र हामीले चाहिँ जुन तपाईँले यहाँले प्रोटोकलको कुराहरू गर्नुभयो नि, लुकेर चाहिँ राष्ट्रपति अथवा प्रधानमन्त्री निवासमा जाने, संविधानको लागि चाहिँ संविधान यस्तो बनाउनुपर्छ भनेर हामीलाई विदेशी सरसल्लाहहरू आउने, तर पनि हाम्रो चन्द्र र सूर्य झुकेन, हामी सधैँ स्वाधीन रह्यौँ। तर हामीले स्वाधीनता साँच्चै बचाउन सक्यौँ त प्राकृतिक सम्पदामा हाम्रो अधिकार खोइ, संविधान लेख्नेमा हाम्रो से खै, हाम्रो प्रोटोकलहरूमा उनीहरूको राजदूतले साइन गर्ने, हाम्रो चाहिँ प्रधानमन्त्रीले गर्ने, त्यो खै भनेर जुन यहाँले प्रश्न गर्नुभयो, एकदमै त्यो मलाई पावरफुल लाग्यो। र अहिले हामी सबै नेपालीहरूले र विशेष रूपमा चाहिँ युवाहरूले चाहिँ बुझ्नुपर्ने कुराहरू र सम्पूर्ण प्याकेजमा चाहिँ एनर्जी जुन तपाईँको धुवाधार एकदम हाई स्पिडको हुन्थ्यो नि भोल्युम, त्यो चाहिँ अलिकति कम कता कता हो कि भन्ने जस्तो कता कता त लाग्यो। तर जुन कम्प्रिहेन्सिभनेस भन्छ नि, विषयवस्तुलाई उठान गर्नुपर्ने कदेखि ज्ञसम्मको जुन ठुलो पेरिफेरी, त्यो चाहिँ एकदमै बलियोसँग आयो। म तपाईँलाई धेरै बधाई भन्न चाहन्छु।
Thanks ma'am, thanks.
Doctor Rathi.
रमेशजीले जुन टपिक लिनुभएको थियो, टपिक यसो हेर्दाखेरि तपाईँको टपिक तपाईँले ठिकै चुज गर्नुभएको छ, तपाईँलाई ठ्याक्कै फिट हुन्छ जस्तो लाग्यो मलाई सबभन्दा पहिला। दोस्रो, यो कार्यक्रम सिंहदरबारमा बसेका हाम्रा नेताजीहरूले हेर्नुभयो भने एकछिन उहाँहरूको जिउ सिरिङ्गै हुन्छ र उहाँहरू पनि एकछिन पक्कै पनि एकछिनको लागि सोच्न बाध्य हुनुहुन्छ कहाँ कहाँ गल्तीहरू गरिराख्नु भएको छ। हेर्नुहोस्, तपाईँले जुन स्टेटमेन्ट्सहरू दिनुभएको छ यो प्लेटफर्मबाट, this kind of speeches, this kind of public speak can be change maker. तपाईँले जुन कुरो यहाँ राख्नुभयो इम्पोर्टेन्ट त छँदैछ, तर त्यसको साथसाथै यो प्लेटफर्मबाट यस्तो खालको इनपुट जानु भनेको मलाई लाग्छ यो समाजलाई परिवर्तन गर्नको लागि तपाईँ जस्तो मान्छेले धेरै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ।
He is a changer, game changer.
Thank you very much for the performance.
Thanks.
Amazing. Madam Sheetal.
Rameshji, तपाईँ के को लागि जन्मिनु भएको जस्तो लाग्छ तपाईँलाई?
हजुर म्याम। म बोल्नकै लागि जन्मेको हुँ।
हामीलाई पनि त्यस्तै लाग्छ। यति राम्रो बोल्नुहुन्छ होइन, अनि आफ्नो विषयमा तपाईँको अनुसन्धान हुन्छ नि, त्यो पनि एकदमै राम्रो हुन्छ। तर तपाईँ बोल्नकै लागि जन्मिया भएर अरू धेरै कमेन्ट चाहिँ नगरौँ जस्तो लाग्यो।
Thanks ma'am.
Rameshji, round 1 done, अब राउन्ड 2, त्यसको लागि तपाईँलाई all the best.
Thank you दाइ, thank you.
Thank you very much.
तो दोस्तों जैसा कि हमने देखा ये वीडियो, इसके अंदर रमेश जी की जो परफॉर्मेंस है, जो धाकड़ परफॉर्मेंस है यार, वो बोल रहे थे ना एकदम फटाफट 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 बोलते ही जा रहे थे। कुछ चीज़ें तो मुझे समझ में आ रही थी, बस कुछ चीज़ें नहीं आती क्योंकि मुझे नेपाली एकदम परफेक्ट नहीं आती, थोड़ी थोड़ी सीख रहा हूँ, थोड़ी थोड़ी आती है तो कुछ समझ में आ रहा था। जैसा कि वो राजेश हमाल जी ने उनसे बोला कि यार आप सिर्फ इन विवादों के ऊपर या फिर इन चीज़ों के ऊपर आप स्पीकिंग करते हो, बोलते हो, एक कोई शायरी वगैरह या किसी रोमांटिक चीज़ें या कुछ ऐसी चीज़ें बोलो या शायरी। तो रमेश जी ने कहा कि हाँ भाई शायरी बोलता हूँ। तो उन्होंने कहा कि मतलब ऐसी शायरी जो मतलब एकदम रोमांटिक हो, एकदम रोमांस से भरपूर हो। तो उसी वक्त उनको एक रमेश जी को एक शायरी सुना देते हैं जो कि बहुत ही मस्त होती है। ऑन the spot, main बात है कि ऑन the spot उन्होंने बोला, उन्होंने ऑन the spot शायरी बना के बोली। जैसे हमारे यहाँ इंडिया में नवजोत सिंह सिद्धू जी हैं, वो भी फटाफट जो भी आता है ऑन the spot बोल देते हैं, या रमेश जी तो एकदम मतलब जैसा उन्होंने बोला मुझे शायरी सुना दो, उन्होंने फटाफट उसी वक्त उन्हीं के नाम पे ही एक शायरी बना दी। तो इससे पता चलता है he is a great performer, he is a great speaker, he is the best motivational speaker in Nepal, मुझे ऐसा लगता है। क्योंकि इसमें शायद वो नेपाल 2 के पब्लिक करके विनर भी हैं। और दोस्तों आपके पास अगर रमेश जी की और भी कोई वीडियो है और भी ऐसी परफॉर्मेंस वाली वीडियो है तो वो मेरे साथ शेयर कीजिए, मुझे बताइए, मैं उस वीडियो को देखूंगा, उस वीडियो पे रिएक्ट करूंगा, अपने चैनल पे अपलोड करूंगा और सारे लोगों को पता चलेगा कि हाँ रमेश जी कितने अच्छे स्पीकर हैं। और दोस्तों आप भी बताइएगा कि आपको मेरी ये वीडियो कैसी लगी। अगर आपको अच्छी लगी हो तो इस वीडियो को हर जगह शेयर करो ताकि और लोगों तक ये वीडियो पहुंचे, और मेरी वीडियोस को लाइक करो और सब्सक्राइब इस चैनल को ज़रूर कर लेना ताकि जो भी वीडियो मैं इस चैनल पे अपलोड करूं वो सबसे पहले आप तक पहुंचे और आप उसमें अपनी रिकमेंडेसन डाल सको, अपनी रिक्वेस्ट डाल सको, जिस पे मैं आगे चल के उन वीडियोस पे रिएक्ट करूँगा। ओके दोस्तों, तो चलिए दोस्तों मिलते हैं फिर अगली वीडियो में इसी तरह की धमाकेदार परफॉर्मेंस के साथ। तब तक के लिए